मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
बार्षिक कार्ययाेजना, वार्षिक योजना, दैनिक कार्ययाेजना र क्रियाकलापका विवरणहरू। शैक्षणिक योजनाको परिचय। शिक्षण सिकाइ क्रियाकलाप के कसरी गरी विद्यार्थीहरूमा आवश्यक ज्ञान, सिप र क्षमता हासिल गराउन सकिन्छ भनी योजनाबद्ध ढङ्गले गरिने तयारी शैक्षणिक योजना हो। के कस्ता उद्देश्य राख्ने, के कस्ता शैक्षणिक सामग्री प्रयोग गर्ने, शिक्षक र विद्यार्थीका क्रियाकलाप के कस्ता हुने, शिक्षण सिकाइ प्रक्रियाको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरालाई ध्यान दिएर तयारी गरिने शिक्षण सम्बन्धी क्रियाकलाप, शिक्षण सम्बन्धी योजना नै शैक्षणिक योजना हो। संक्षिप्तमा भन्नुपर्दा उद्देश्य, शैक्षणिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन जस्ता समस्त क्रियाकलापहरू नै शैक्षणिक योजनाका प्रमुख कुराहरू हुन्। त्यस सम्बन्धी केही परिभाषाहरू छन्। शैक्षणिक योजनाले पूर्व अनुभवका आधारमा भावी योजना निर्माण गर्दछ। त्यसैले शैक्षणिक योजना नियमित र निरन्तर रूपमा चलिरहन्छ। यसले भावी निर्णय लिन र कार्यान्वयनमा समेत मार्गदर्शन प्रदान गर्दछ। त्यसो भए के हो त शैक्षणिक योजना? पाठ्यक्रमको उद्देश्य प्राप्तिका लागि के, किन, कहिले र कसरी पढाउने र पढाएका कुरा विद्यार्थीले बुझे बुझेनन् भन्ने कसरी पत्ता लगाउने भन्ने सम्पूर्ण पक्षको खाका नै शैक्षणिक योजना हो। त्यसो भए सारांशमा शैक्षणिक योजना भनेको के हो त? शिक्षण कार्यको पूर्व तयारी, शिक्षण कार्यलाई निश्चित लक्ष्यमा पुर्याउन सहयोग गर्ने आधार, शिक्षण क्रियाकलापको पथ प्रदर्शन, प्राप्त पाठ घण्टा, शैक्षिक वातावरण, विद्यार्थीको मानसिक बौद्धिक स्तर, पाठ्यक्रमका निर्देशन एवं विविध शैक्षणिक भौतिक वातावरणका आधारमा तयार पारिने योजनाको समष्टिगत रूप हो, कार्य सम्पादनको व्यवस्थित आधार हो। अनि शैक्षणिक योजनाको महत्त्व के छ त? एउटै एकाइमा पाठहरूबीच सामञ्जस्य ल्याउनु, विषयवस्तु प्रस्तुतिकरणमा क्रमबद्ध ल्याउनु, पाठ प्रस्तुतिकरणमा फूर्ति तथा आत्मविश्वासमा ल्याउनु। यसले शिक्षकलाई उपयुक्त शिक्षण सिकाइ क्रियाकलाप छान्न सक्षम बनाउँछ, निश्चित समयमा शिक्षण समापन गर्न सक्षम बनाउँछ। अनि शैक्षणिक योजनाको आवश्यकता किन छ भन्दा पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य र परिपूर्तिमा शैक्षणिक योजनाले निश्चित मार्गनिर्देशन दिने गर्छ, वस्तुगत व्यवस्थित र सुनिश्चित शिक्षण गर्छ, शिक्षकलाई के, किन, कसरी शिक्षण गर्ने भन्ने सम्बन्धमा बाटो देखाउँछ। अनि विद्यालयमा निर्माण गरिने शैक्षिक योजनाहरू के छन् त? शिक्षणमा विभिन्न प्रकारका शैक्षणिक योजनाहरू प्रयोगमा ल्याउन सकिन्छ। मूलत विद्यालयमा प्रयोग आउने शैक्षणिक योजनालाई यसरी लिएको छ: वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्य योजना, वार्षिक कार्ययाेजना, वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्रो, एकाइ योजना र दैनिक योजना पर्दछन्। अनि बार्षिक कार्ययाेजना सम्बन्धी छ। वार्षिक शैक्षिक योजना भनेको के हो भन्दा कुनै पनि विषयमा एक वर्षभित्र के, कति, कसरी गर्ने भन्ने पक्षहरू समावेश गरी बनाएको योजना नै बार्षिक कार्ययाेजना हो। यसैलाई वार्षिक पाठ्य योजना पनि भन्ने गरिन्छ। अनि त्यस्तै वार्षिक शैक्षिक योजनाको महत्त्व तथा आवश्यकता किन छ भन्दा विषय शिक्षकलाई निर्धारित समयभित्र तोकिएको पाठ्यवस्तु योजनाबद्ध ढङ्गले शिक्षण गर्न सुझाव प्रदान गर्दछ, सफल शिक्षणका लागि रणनीतिको आधार तयार गर्दछ। अनि वार्षिक शैक्षिक योजना बनाउँदा ध्यान दिनुपर्ने कुरा के भने पाठ्य सामग्री उल्लेख हुनुपर्ने, कार्ययोजना निर्माण शैक्षिक पात्रोको अनुसार गर्नुपर्ने, योजना निर्माण गर्दा पाठ्यवस्तुलाई कति समय दिने हो सो निर्धारण गरी तोकिएको समयभित्र पुरा गर्ने गरी क्रियाकलापको समायोजन गर्ने कुरामा होसियारी हुनुपर्ने, पाठ्यभार तथा पढाउने विषयको अनुमानित समय, आवश्यक पर्ने सामग्रीहरूको पनि ध्यान दिने, कक्षा कोठाको व्यवस्थापन समेत। आउँछ वार्षिक कार्यतालिका। वार्षिक कार्यतालिकामा अपरेसनल क्यालेन्डर भन्छ कार्यपात्रो। वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिका उस्तै रूपमा प्रयोग हुने शब्दावली हुन्। एक शैक्षिक सत्र वा एक वर्षमा विद्यालयमा सञ्चालन गरिने सम्पूर्ण गतिविधि उल्लेख गरिएको पूर्व योजनालाई वार्षिक कार्यपात्रो वा वार्षिक कार्यतालिका भनिन्छ। वास्तवमा वार्षिक कार्यपात्रोले विद्यालयको वार्षिक गतिविधिलाई प्रतिनिधित्व गर्छ। विद्यार्थी, शिक्षक एवं अभिभावक समक्ष पुर्याई सम्बन्धित सबै पक्षलाई जिम्मेवारीपूर्ण ढङ्गबाट शैक्षिक कार्यक्रम सञ्चालन गराउने माध्यम वार्षिक कार्यपात्रो हो। यस कार्यपात्रोमा प्रत्येक महिनाको हरेक दिन के के कार्यक्रम हुन्छ छोटकरीमा लेखिएको हुन्छ। त्यसैले यसले विद्यालयमा सबै योजना र क्रियाकलापलाई डोर्याउने काम गर्छ। यसकै आधारमा अन्य वार्षिक कार्ययाेजना, एकाइ योजना, पाठ योजना, अतिरिक्त क्रियाकलाप योजना निर्माण गरिन्छ। वार्षिक कार्यपात्रोका यसमा जानकारी गरिएका कुराहरू छन्। शैक्षिक सत्रको सुरु र अन्त्य, भर्ना अवधि, कक्षाको प्रारम्भ, शिक्षण गरिने दिनहरू, सबै प्रकारका परीक्षाहरू, अतिरिक्त क्रियाकलापहरू, विद्यालयको वार्षिक दिवस, राष्ट्रिय तथा स्थानीय विदा, वार्षिक नतिजा प्रकाशन, विद्यालय व्यवस्थापन समितिको बैठक र अन्य कुराहरू समावेश गरेका हुन्छन्। त्यस्तै कार्यपात्रमा समावेश हुनुपर्ने पक्षहरू के छन् भन्दा यसमा हुने पक्षहरू छन् भर्ना फारमहरू, भर्ना अवधि, प्रवेश परीक्षा, कक्षा सञ्चालन हुने दिन, परीक्षा सञ्चालन हुने दिनहरू, शैक्षिक भ्रमण, शिक्षण प्रशिक्षण कार्यक्रम। त्यस्तै अतिरिक्त क्रियाकलापहरूमा खेलकुद, पिटी, हस्तकला, चित्रकला, सांस्कृतिक हाजिर जवाबहरू पर्छन्। भौतिक व्यवस्थामा निर्माण र मर्मत कार्यक्रमहरू, आर्थिक स्रोत सङ्कलन, शैक्षिक उपकरणहरू। त्यस्तै विविध कार्यक्रममा शिक्षक बैठक, व्यवस्थापन समितिको अभिभावक भेटघाट कार्यक्रम, सामाजिक सेवा र स्वास्थ्य सरसफाई सेवा सम्बन्धी कार्यक्रम पर्दछन्। त्यसैले भन्दाखेरि भर्ना फार्म तथा परिचय पुस्तिका वितरण गर्ने दिनहरू वैशाख 1 गते 15 गतेसम्म, प्रवेश परीक्षा हुने दिन चाहिँ वैशाख 16 देखि 17 सम्म, भर्ना अवधि वैशाख 19 गते भित्रै, कक्षा सञ्चालन हुने दिनहरू वैशाख 20बाट सुरु गरी 220 दिनसम्म पुर्याउने, परीक्षा सञ्चालन हुने दिनहरू असारको पहिलो साता, कार्तिकको दोस्रो साता र चैत्रको तेस्रो साताभित्रै परीक्षा गराउने। अनि कार्यपात्रो प्रधानाध्यापक, शिक्षक, निरीक्षक, विद्यार्थी तथा विद्यालय व्यवस्थापन समितिको संयुक्त प्रयासमा निर्माण हुनुपर्छ, तर निर्माणको जिम्मेवारी प्रवाहमा रहने हुन्छ। वार्षिक कार्यपात्रको आवश्यकता तथा महत्त्व, शिक्षणलाई व्यवस्थित र योजनाबद्ध बनाउन, समय व्यवस्थापन गर्न मद्दत पुर्याउने, विद्यालयका गतिविधिलाई मार्गनिर्देशन र नियन्त्रण गर्ने। त्यस्तै एकाइ योजना, विषयगत शिक्षकले निर्माण गरेका वार्षिक शैक्षणिक योजना अनुसारको कुनै खास एकाइको अध्यापनका निमित्त गरिने पूर्व तयारीलाई एकाइ योजना भनिन्छ। कार्ययोजनाले कुनै खास एकाइ सिकाउनका लागि छुट्याएको समयभित्र के, किन र कसरी अध्यापन गर्ने र त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरासँग सम्बन्धित योजनालाई एकाइ योजना भनिन्छ। सारांशमा एकाइ योजना अध्यापन कार्यलाई प्रभावकारी बनाउन पाठ्यक्रमभित्रका विषयवस्तुलाई क्रमबद्ध तथा स्वाभाविक ढङ्गले विभाजन गरी बनाएको योजनालाई एकाइ योजना भनिन्छ। त्यस्तै एकाइ योजनालाई बनाउँदा ध्यान दिनुपर्ने कुरा के छन् भने पाठ्यवस्तुलाई सान्दर्भिक खण्डमा विभाजन गर्नुपर्ने, एकाइ विभाजन गर्दा विषयवस्तुको स्वरूपका आधारमा हुनुपर्छ, जस्तै नेपाली भाषा, विज्ञान, गणित, सामाजिक आदि। एकाइ योजनाको प्रयोजन कार्ययोजनाका आधारमा पाठ्यवस्तुलाई के कति एकाइमा बाँड्ने भन्ने दिग्दर्शन प्राप्त हुनु, कुन कुन एकाइबाट कस्तो उपलब्धिको अपेक्षा गर्ने भन्ने कुराको जानकारी प्राप्त हुनु, पाठ्य निर्माणका लागि सहायक हुनु। अचन दैनिक पाठ्ययोजना, शिक्षकले कुनै विषयको कुनै पाठ पढाउन कक्षा कोठामा प्रवेश गर्नु अगाडि के पढाउने, कसरी पढाउने, कसलाई पढाउने, किन पढाउने, कति समयभित्र कति पढाउने भन्ने विषयमा राम्ररी विचार गरेर तयार गरिएको दैनिक योजनालाई दैनिक पाठ्ययोजना भनिन्छ। शिक्षणलाई उद्देश्यमूलक र प्रभावकारी बनाउन शिक्षकद्वारा प्रत्येक पाठको अध्ययनको पूर्व तयारीको लिखित रूप नै पाठ्ययोजना हो। पाठ्ययोजना के हो भन्दा दैनिक शिक्षणका लागि पूर्व तयारी हो। त्यसो भए दैनिक पाठ्ययोजनाको आवश्यकता किन पर्छ भन्दा शिक्षण सिकाइलाई नियमित, योजनाबद्ध र व्यवस्थित गर्नको लागि आवश्यक पर्छ। समस्याहरूको निराकरण गरी प्रभावकारी शिक्षण गर्न आवश्यक पर्छ। यसको महत्त्व किन छ भने पाठ योजनाले विद्यार्थीलाई के, कसरी, किन, कति पढाउने भन्ने बारेमा स्पष्ट मार्गदर्शन गरेको हुन्छ। अनि यो पाठ्ययोजना निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा वार्षिक कार्ययोजनालाई ध्यान दिनुपर्छ, एकाइ योजनालाई ध्यान दिनुपर्छ, एकाइभित्र पाठ पर्छ, कक्षा कोठाको सङ्गठन, सामग्री र भौतिक सुविधालाई पनि ध्यान दिनुपर्छ। त्यस्तै दैनिक पाठ योजनाका अङ्गहरू के हुन् भन्दा विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य पर्दछन्। पाठ्ययोजना निर्माण पूर्व शिक्षकमा हुनुपर्ने ज्ञान सिपहरू, पाठ्यवस्तुको विस्तृत एवं स्पष्ट ज्ञान हुनुपर्छ, बालकका अभिरुचि, क्षमता र प्रवृत्तिको ज्ञान हुनुपर्छ, बालबालिकाहरूको पूर्व ज्ञान र पृष्ठभूमिको ज्ञान हुनुपर्छ, सस्तो एवं सर्वसुलभ शैक्षिक सामग्री निर्माण एवं सङ्कलन गर्ने सिप हुनुपर्छ, सम्बन्धित विषयको तहगत, कक्षागत एवं विषयगत उद्देश्यको ज्ञान हुनुपर्छ। दैनिक कार्ययाेजना अथवा रुटिन भन्ने गर्छ। दैनिक कार्ययाेजना भनेको के हो भने एक हप्ताभित्रमा शनिबार बाहेक प्रत्येक दिनको कुन समय, कुन घन्टीमा कुन विषय कुन शिक्षकले पढाउने हो, कुन कुन क्रियाकलापमा विद्यार्थीहरूलाई संलग्न गराउने भन्ने सम्बन्धमा तयार पारेको तालिकालाई दैनिक कार्यतालिका भनिन्छ। एक हप्ताका लागि योजना बनाएको हुनाले साप्ताहिक कार्यतालिका पनि भनिन्छ। यसमा कुन शिक्षकले हप्ताभर कति घन्टी कुन विषय पढाउने, कुन विषयलाई कति पाठ्यभार दिने भनी उल्लेख गरिएको हुन्छ। शिक्षकको सहायताद्वारा प्रहले प्रत्येक विद्यालयमा यो तयार गरिन्छ। यसलाई ध्यान दिनुपर्ने कुरा छन् विद्यालयमा प्रत्येक दिन कति घण्टा अध्यापन गरिन्छ र हप्ताभर जम्मा कति घण्टा अध्यापन हुन्छ भन्ने कुरा यकिन गर्नुपर्छ। त्यस्तै सहकार्यकलाप तथा अतिरिक्त क्रियाकलापको योजना तथा व्यवस्थापन भन्ने छ। सहकार्यकलाप हरेक बालबालिकाको सर्वाङ्गीण व्यक्तित्व विकासका लागि नियमित औपचारिक शिक्षणका साथै अन्य क्रियाकलापहरूमा पनि संलग्न गराउनुपर्छ। विद्यार्थीहरूको मनोवैज्ञानिक तथा बौद्धिक पक्षको विकास गरी व्यक्तित्व निर्माण गर्न सह तथा अतिरिक्त कार्यकलाप अपरिहार्य हुन्छ। वास्तवमा बालबालिकाको चौतर्फी विकास र शरीरको समानुपातिक विकास गर्नु शिक्षाको उपादेयता मानिन्छ। अनि सहकार्यकलाप तथा अतिरिक्त कार्यकलापको महत्त्व के छ भन्दा विद्यार्थीमा आत्म अभिव्यक्ति, सहयोगीपन, एक आपसको मित्रवत व्यवहारमा सहयोग पुर्याउँदछ, शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा सक्षम तुल्याउँछ। त्यसो भने अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापमा फरक के छ भन्दा अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापको उद्देश्य, यिनका फाइदा र प्रयोजन उस्तै उस्तै हुने गरेकाले यी दुवैमा एउटै रूपमा प्रस्तुत गर्ने गरेको पाइन्छ। तैपनि पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरूलाई पूरा गर्न सहयोग पुर्याउने ऐच्छिक क्रियाकलापहरूलाई सहकार्यकलाप भनिन्छ भने पाठ्यक्रमले निर्दिष्ट गरेका क्रियाकलाप भन्दा बाहिरका सम्पूर्ण शैक्षिक कार्यकलापलाई अतिरिक्तका क्रियाकलाप भनिन्छ।
नियमित शिक्षण सिकाइ क्रियाकलाप भन्दा बाहिरका सम्पूर्ण गतिविधिहरू अतिरिक्त क्रियाकलाप हुन्। जस्तै नेपाली भाषा शिक्षणमा निबन्ध लेख्न सिकाउनु सहकार्यकलाप हो भने सबैलाई प्रतिस्पर्धा र प्रतियोगिता गराएर निबन्ध प्रतियोगिता गराउनु अतिरिक्त क्रियाकलाप हो। त्यस्तै पाठ्यक्रमद्वारा अपेक्षित उद्देश्य पूरा गर्न सघाउने ज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक पक्षहरूको समष्टिलाई सहकार्यकलाप भनिन्छ। त्यस्तै अतिरिक्त क्रियाकलापले पाठ्यक्रमलाई सहयोग पुर्याउने तर पाठ्यक्रमभन्दा बाहिरका सम्पूर्ण क्रियाकलापलाई अतिरिक्त क्रियाकलाप भनिन्छ।